जय नेपाल। फेरि पनि स्वागत छ तपाईहरुलाई आजको मेरो नयाँ यस भिडियोमा। नेपाल आर्मीको करारमा नयाँ बिज्ञापन खुलाएको छ। आज म तपाईहरुलाई यो भिडियो मार्फत सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। यहाँ रहेको छ नेपाली सेना श्री भर्ना छनौट निर्देशनालय, जङ्गी अड्डा, काठमाडौँ।
एनेस्थेसियोलोजिस्ट र जेनरल सर्जन पदमा करार सेवाको लागि दरखास्त आह्वान गरिएको छ। कुन कुन पदको लागि? एनेस्थेसियोलोजिस्ट र जेनरल सर्जनको लागि।
पहिलो पटक प्रकाशित मिति 2082 9 महिना 6 गते यो विज्ञापन प्रकाशन गरिएको छ। सैनिक सेवा करारमा एनेस्थेजियोलिस्ट र जेनरल सर्जन पदहरूमा नियुक्ति गरी UNDOF mission Syria level 1+ hospital 707औं डफामा र UNSMIL mission लिबियामा तैनात हुन जाने श्री गुरुबक्स गुल्म 700 SGU 8औं डफमा मिसन अवधिभरको लागि कार्य गर्न खुला प्रतियोगिताबाट छनौट गर्न आवश्यक भएकोले देहाय बमोजिमको योग्यता पुगेका इच्छुक नेपाली नागरिकहरूबाट दरखास्त आह्वान गरिन्छ। अब यहाँ 2 नम्बरमा आवश्यक सङ्ख्या, अब कुन कुन पदको लागि विज्ञापन खुलाएको छ यहाँ रहेको छ। क्रमशः पदको नाम सङ्ख्या रहेको छ। 1 नम्बरमा एनेस्थेजियोलिस्ट 2 जनाको माग छ र जेनरल सर्जनको लागि 2 जनाको माग छ। अब यहाँ रहेको छ 3 नम्बरमा दरखास्त दिने मिति र स्थान। तपाईहरु यहाँ हेर्नु, मिति 2082 9 महिना 6 गतेबाट मिति 2082 9 महिना 20 गतेसम्म नेपाली सेना केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा गएर तपाईहरु दरखास्त फारम भर्न सक्नुहुन्छ। दरखास्त दस्तुर 1000 यहाँ रहेको छ। 1000 श्री नेपाल बैंक लिमिटेडको खाता नम्बर यति, कार्य कोड यति र राजस्व शीर्षक नम्बर यति परीक्षा शुल्कमा जम्मा गरी भइसकेको सकल भोचर तथा प्रतिलिपि एक एक प्रति दरखास्त फारम साथ पेश गर्नुपर्नेछ। 5 नम्बरमा आवश्यक योग्यता रहेको छ। यहाँ क नम्बरमा शैक्षिक योग्यता, 1 नम्बरमा एनेस्थेजियोलोजिस्ट पदको लागि MD एनेस्थेजियोलिस्ट उत्तीर्ण गरेको हुनुपर्ने। 2 नम्बरमा जेनरल सर्जनको लागि MS surgery उत्तीर्ण गरेको हुनुपर्ने। अब तपाईहरु यहाँ हेर्नु तल न्यूनतम शारीरिक योग्यता 1 नम्बरमा पुरुषको लागि उचाइ 5 फिट 3 इन्च, छाती 32-34 इन्च, वजन 50 केजी 110 पाउन्ड हुनुपर्ने। 2 नम्बरमा महिलाको लागि उचाइ 5 फिट, वजन 40 केजी 88 पाउन्ड हुनुपर्ने। यहाँ चस्मा प्रयोग गर्ने भएमा आँखा +/-2 भन्दा बढी कमजोर नभएको हुनुपर्ने। अन्य यहाँ रहेको छ अन्य योग्यता तपाईहरु यो पढ्नु। उमेरको हदको कुरा गर्दाखेरि यहाँ पुरुषको लागि 18 वर्ष उमेर पुरा भई 45 वर्ष ननागेको र महिलाको लागि 18 वर्ष पुरा भई 46 वर्ष ननागेको हुनुपर्छ। अब तपाईहरु एकदमै राम्रोसँग यहाँ तल हेर्नु, पेश गर्नुपर्ने आवश्यक कागजातहरू एकदमै राम्रोसँग यहाँ पढ्नु, के के पेश गर्नुपर्छ सबै यहाँ रहेको छ। सम्पर्क मिति र स्थान रहेको छ यहाँ 2082 9 महिना 21 गते 11 बजे श्री केन्द्रीय भर्ना छनौट केन्द्र स्वयम्भूमा तपाईहरुको के हुन्छ, सम्पर्क मिति हुन्छ। त्यो दिन तपाईहरुको नोटिस प्रकाशन हुन्छ। छनौट प्रक्रिया यहाँ रहेको छ, तपाईहरु यहाँ हेर्नु, बेरिङ परीक्षा, शारीरिक तन्दुरुस्ती परीक्षा, लिखित परीक्षा, प्रयोगात्मक परीक्षा, स्वास्थ्य परीक्षण र अन्तर्वार्ता हुन्छ तपाईहरुको। यो सम्पर्क मितिको दिन तपाईहरुको बेरिङ फिजिकलको नोटिस आउँछ। त्यसपछि तपाईहरुको बेरिङ हुन्छ, फिजिकल हुन्छ, लिखित हुन्छ, प्रयोगात्मक परीक्षा हुन्छ, स्वास्थ्य परीक्षण हुन्छ र लास्टमा अन्तर्वार्ता हुन्छ। सेवा सुविधा तथा तलब भत्ता यहाँ रहेको छ। श्री सैनिक कल्याणकारी कोषद्वारा व्यवस्था गरे बमोजिम हुनेछ। तपाईहरु एकदमै राम्रोसँग भिडियोलाई पज गरेर हेर्नु यदि तपाईहरुको योग्यता पुगेको छ भने। ल त आजको लागि यति नै। तपाईहरु मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गरिदिनु। आजको लागि यति नै। हस्, नमस्कार।